जाने कि जाने भनेर यसले जहाँ पनि जानु खोज्यो कि यसले पछ्याइहाल्छ क्या, थाहा पाइहाल्छ। र जहाँ जाँदा नि जस्तो गर्दाखेरि पनि अलिकति एक सेर रक्सी त लानै पर्छ हाम्रो।
अलिकति दिइहाल्नु नि, त्यहाँ पर लगेर दिने गरे।
बुलुहाङ त बुलुहाङ त
बुलुहाङ।
यति चोर्लाई
बाई।
ल इन्सा चाहिँ है त हातमा दिनु हरेको
मैले त त्यो दिइनँ, हातमा त लगाइदिइनँ।
ल ल नि, हस् धन्यवाद। म डबल डबल छ तरकारी। आमामा लु नखाउँ भन्यो गाँठे के के आइटम त थुप्रै बनाउनु पर्छ। यहाँ पोर्क रहेछ, यहाँ चिकन।
गिलास।
नरिसाएको त ले कोही त लजाउने नि हुन्छ साँच्चै कि। अब भोकै राखेको छ, खानु मन लागिरहेछ भने पनि भयो भन्ने नै सिस्टम हुन्छ के, नाइ भन्ने नै सिस्टम हुन्छ।
नखानु भनेको भाइलाई सानो लगाएको झन् छिमाले यति हालिदिनु।
मेरो भाग हालिदिएको नि, भालेहरू आएछ हौ, लु भालेहरू।
भाइले हेर्नु है, ठुलो ठुलो छ।
अँ काकाले ल्याउनु भयो सायाङलाई बाइकमा चढेर आएको बेलाकोमा है दर्शकबिनहरू, कोही यति ठुलो भइसक्यो नि। भात र मासु मिठो कि रक्सी मिठो? ए रक्सी मिठो। हाम्रो निनीले चाहिँ यहाँ खोर्सानी खाने तिनवटा एकै तालमा, अनि पुरै यतातिर बसेर चढाउनु पर्ने
मुरली बजाउँदै पऱ्यो।
फैलिँदैछ अहिले चट्टको कैँचीले काटेपछि। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा हामी आइसकेका छौँ। सायाङ चाहिँ यहीँ हेरिरहेको छ, यहीँ जाने कि जाने भनेर यसले जहाँ पनि जानु खोज्यो कि यसले पछ्याइहाल्छ क्या, थाहा पाइहाल्छ। र कहाँ जाने? हँ गोठाला जाउँ है। अनि आजको भिडियो चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले टाइटल थम्बनेल हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो। सो आज चाहिँ हामी भातखुलाई न्वारानमा जाँदैछौँ होइन। हुन चाहिँ अब नजाउँ कि भनेको होइन, म चाहिँ खासै फेरि अब यहाँ अब दिपा र दिमाहरू हुनुहुन्न नि त, योभन्दा अघिल्लो भिडियोमा तपाईँले देखिसक्नुभयो उहाँहरू काठमाडौँ पुगिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामी जानै पर्ने पनि भयो बाध्यता, नभए दिमाहरू जानुहुन्थ्यो, दिपा पनि खासै जानुहुन्न न्वारानमा चाहिँ, धामी मान्छे हो नि। हामी पनि कस्तो छ भने हाम्रोतिर चाहिँ न्वारानमा अब सबैले निम्तो गर्छ नि त, अनि त्यस कारणले गर्दाखेरि अब समिता र म जानै पर्ने भयो, त्यही भएर समिता र म चाहिँ जान्छौँ। अनि यिनीहरूलाई अब लगेर लन्ठा मात्रै हुन्छ, किन लानु होइन। अब खानाहरू खाइसक्यौँ, यहीँ तल गएर नि खानाहरू दिनुहुन्छ होला, तर हामी खाना चाहिँ खाँदैनौँ होला। खाना हामीले खाइसक्यौँ, समिता म दिमा सबै यहीँ मासु भात पकाएर खाइसक्यौँ। अब चिकन करी बनाएर, चिकन रोस्ट करी बनाएर भात खाइसकेका छ हामी, खाना त खाँदैनौँ होला, तर हामी चाहिँ अनि त्यो कोसेलीहरू लगेर जाँदैछौँ। अनि न्वारान चाहिँ कस्तो हो भने यहाँ चाहिँ अब हाम्रो बहिनी भन्ने तल मेरो चाहिँ बहिनी पर्छ होइन, बहिनी मनकला राई। त्यसै गरी यतापट्टि चाहिँ काका चाहिँ देवराज राईको सुपुत्र जन्मेको छ होइन।
अनि काका र बहिनी पर्छ।
सुपुत्र आज जन्मेको छ कति 7 दिनमा कि 6 दिनमा न्वारान गर्छ?
छोरीको 6 दिन होला, छोराको 5 दिन होला।
छोराको 5 दिनमा हो कि कति हो थाहा छैन त्यो पनि मलाई त, तिमीलाई पनि थाहा छैन कि?
अझै पोहोर सालमा तिमीहरूको कहिले कति वर्ष त बिर्सी गएँ मैले।
खोइ बिर्सिगएँ त अनि। त्यही भएर चाहिँ सुपुत्र खोइ नाम चाहिँ अब के लगाइदिनु भएको छ है। अब चाहिँ छोराको चाहिँ न्वारान छ सुपुत्रको।
मैले नाम राख्नै आउँदैन।
सो अब त्यहाँ चाहिँ हामी जाँदैछौँ, समिता र म पुगेर आउँछौँ होला, हामी यस्तो भेटिराखेर आउँछौँ, हेर्दै गर्नु होला भिडियो चाहिँ है। यो जाने कि जाने भनेर यहीँ हातै छोड्दै छैन, यहीँ हामी गोठाला जाने अब बस्छु है। जा त मम्मीले नुहाउँदैछ कि जा, नुहाइसक्यो कि छिटो रेडी हुनु अरे भन है। ल मम्मीले जा त, मम्मी छिटो गर्नु अरे भन त, छोड्दैन यसले त, हेर न यहाँ कसम पनि
नुहाउनु जा, नुहाउन रे बस्यो भने त।
हातै छोड्दैछ नि, छोडेर जाँदा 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 काबु भइसक्यो के। कोसेली चाहिँ यहाँ रेडी बनाइसकेका छौँ। कुखुरा छैन, कुखुरा लानुपर्ने खासमा होइन। कुखुराको साटोमा चाहिँ अन्डा लाँदैछौँ, अन्डा त्यसै गरी मसलाहरू, मेथी, जिरा होइन, अनि त्यसै गरी बच्चालाई कपडा छ एक जोड, अनि त्यसै गरी रक्सी त अलरेडी हाम्रो संस्कारमा जहाँ जाँदा नि जस्तो गर्दाखेरि पनि अलिकति एक सेर रक्सी त लानै पर्छ हाम्रो संस्कारमा, त्यस कारणले रक्सी भइहाल्यो होइन। यति लगेर चाहिँ भरै बच्चालाई अब 1-2 रुपियाँ हातमा दिनै पर्छ होइन। त्यो लगेर चाहिँ हामी जाँदैछौँ।
ए तर मेरो पैसा चाहन्छु थियो
सानसानो पैसा बनाऊ, मेरो त पैसै छैन पैसा।
कहाँ? म त ठुलो छैन।
कति छ तिम्रो चान्चुन पैसा? छैन,
पसलमा साट्नु नि।
पसलमा पनि पैसा छैन हौ।
अघि खै चाहन्छु नि।
मलाई के थाहा छ नि, मलाई पो सोध्छ अनि। हो त्यही बोक न तल दिनुलाई,
यो त मेरो हो त। म चाहिँ कहाँ कसले लगेछ भनेर बच्चाहरू पो झाउँ झौँ म्याउ म्याउ दुध दिएर यहाँ
उसैले राख्छ नि। यो मेथी, यो ज्वानो अनि यो साबुन चाहिँ किन भन्ने कुरो चाहिँ यो चाहिँ अब त्यो कपडाहरू धुनुपर्छ नि त, नानीको थाङ्नाहरू धुनुपर्छ नि त, त्यही भएर साबुन चाहिन्छ।
किन फाल्तु लुगा ल्याउनु न,
त्यही होस् न, एक ठाउँ एकैचोटि दिने हो कि सबै यो साबुन यो यिनीहरू यो त्यो चाहिँ छुट्टै राख्ने त्यो होइन, त्यो त एकछिन बोक्ने छुट्टै बोक्ने
फुट्छ अन्डा दुध नै बोक्नु छुट्टै,
होइन, त्यहीँ
अन घरि छुट्टै बोक्ने भनेको होइन नै। माइकी नै नहल्लाउ त सबैले। चामल पनि लैजाउँ होला हौ, के के लैजाऊ भने त।
नलैजाऊ होस् चामल त छ्या। त्यो दिमाले चाहिँ त्यो ऊ हुन्छ भनेर नलैजाऊ भनेको के, ल्याउँदैन होला अरू भनेर नि। ल अब हामी चाहिँ बाटो लागिसक्यौँ। समिता र म चाहिँ सायाङ र दिमाहरू चाहिँ घरमा बस्दै गर्नुहुन्छ, हामी पुगेर आउँछौँ। सायाङले पच्याएर छक्काइ राखेर हिँडेको, उसलाई बाटोमा लानु ल्याउनु बोक्नुपर्छ भरे उकालोमा बोक्नै सकिँदैन के। अब बाइक बाटो भए त बाइकमा चढेर जानुहुन्थ्यो, राम्रो बाटो भए त बाइक चढेर जाने स्थिति छैन, त्यही भएर हिँडेर जानुपर्छ भरे उकालोमा हुन्छ, बोक्नै सकिँदैन नि। बोकिराखेर हामीमा त्यहाँ आउनु पऱ्यो।
चाबी पसलको लोकायौँ नि,
अँ लगाइसकेको मैले, जाँदैछु।
कसले चाहिँ के भन्दै थियो
छिमाले होइन।
अलि त्यसलाई पर्खिन गर नि।
ल हेर्दै गर्नु होला, हामी चाहिँ पुग्छौँ। अब न्वारन खान जाँदैछौँ भाइको, सानो भाइको।
हामी चाहिँ तल दिमाहरूको घर छेउमा सखेदामा आइपुग्यौँ।
सके आइपुग्यौँ भनौँ न।
माथि बिनी सोनियाको आमाहरू छिमाहरू चाहिँ माथि साथीहरूसँग आउँदै हुनुहुन्छ। अनि स्याङले पछाएको पछाएको त दौडिँदै आयौँ हामीहरू चाहिँ। यता घरि घरि हिँडिरहनु भएछ। यता चाहिँ तल पुगिसक्नुभयो। मौसम अहिले चाहिँ फेरि घाम पो लागिरहेछ त। यहाँ चाहिँ के भयो?
के भयो बाइक त? ल हामी चाहिँ निम्तो घर आइपुग्यौँ। अब यहाँ काकीहरू पनि आइपुग्नु भयो, छिमाहरू पनि, अनि समिता यहाँ, म लास्टमा। अनि आइपुग्यौँ। अब न्वारन घर चाहिँ आउनु चाहिँ होइन, कोही चाहिँ फर्कि पनि सक्नुभएछ आएर पनि, नजिककोहरू
निम्तालो ती हम नकले होले
आउँदै जाँदै आउँदै जाँदै हुन्छ नि त सबै आफ्नो काममा। ए पाल साल टाँगेर रहेछ त फेरि, आम्मामा भाँडै रहेछ त नि।
कहाँ जान्छु भनी
खै कता कता?
खोइ त निम्तालहरू।
असलाई भिमको नख
यो है यो है ल
खै भिममा परेको
ए बोजूहरू हुनुहुँदो रहेछ सबैजना।
कहाँले रक्सीले रक्सीमा हो।
रक्सी।
ए युवाहरू रहेछ एक दुईजना, अन्त छैन रहेछ त खोइ।
के छ हाल खबर?
ओहो बा आइपुग्यौँ
यता बस,
होइन।
कता बस्नु मैले हो?
यता बस नि जेठी,
हुन्छ,
हुन्छ हौ बाजे।
बस बस। यो उता पर्छ
घरभित्र को हुनुहुन्छ? मुमा नै होला, मुमा नै होला नि त।
के कसैले त
यहाँ र रक्सी त हो नि, अरू नि यहाँ होला र।
कसरी त हो नि
ल यता पो, ए भित्रै रहेछ हौ, यता भित्र, ओ भित्र, ओ त्यहाँ दिनु, छिमालाई दिनु नि त्यहाँ।
आएको नि बाजे।
अनि त्यस्तो भएर आउनु परिहाल्यो।
आउनु है।
पर्छ है उहाँले भने
हामी त रित्तै पो आउँछौँ त।
ओ त्यो झोला निकालेर दिनु। अँ हो त्यो, यो राख्नु नि छिमा।
अन्त थुप्रै सबै ल्याउनु पर्दैन, बोकेर उठाएर भारी।
आमामा छिमाले पनि त लिएर आउनुभयो होला। हो त्यो पनि दिनु न, हो त्यो पनि, त्यो पनि यहीँ दिनु होला नि कि?
अरूले मात्र भन्नुहुन्छ यहीँ पर नानीकोमा पो होला त।
यहीँ दिने हो कि कता हो त नानीको चाहिँ?
के त
त्यो ऊ मसला टिसलाहरू यहीँ नै हो क्या सबै, कपडाहरू सबै यहीँ होला।
ए हुन्छ, यतै बस्नु हो।
यहाँ गर्मी को न
कपडा चाहिँ भरे तपाईँहरूले ओढाइदिँदा हुन्छ।
कपडा तातो छु न को
अन्त कपडा चाहिँ उतै उयो गर्दा हुन्छ।
त्यो उतै दिनु, मसला चाहिँ यहीँ दिउँ न त, कि
उतै बसेर
कपडा भए पनि
ए उतै दिउँ न त भरे नानीलाई है, टिका उसलाई के उ
अन्त
यो तातो छु न को
गरिदिनु।
के पनि ल्याएको छैन हामी त
अनकम अनकम ले मन त के
ए एकछिन दिउँ न त मात्र।
रित्तै आएको नि, कहाँ त्यसरी हुन्छ?
मैले
मिना फर्केको हो कि नआएको हो ममा?
गिलास ल्याउनु
ती हम नकले
आएको छैन, आएको छैन, आएको छैन।
त्यही त सुनसान छ त, आएको छैन।
हामी दाजुभाइले मात्रै बुलुहाङ हुलायौँ त्यति नै।
ए बुलुहाङ नाम चाहिँ
बुलुहाङको नाम ए मिलेछ नि त नि
बुलुहाङ
असानो वइको यो छ कनि
कहाँ बुलुहाङ छेतापि, बुलुहाङ छेतापि।
बुलुहाङ।
नक्सा नाम ल्याङ निको
दिनुको नाना
ए त थाहा र
को चाहिँ हो खोइ कता
गिलास ला
ल रक्सी सबैले कसैले निकाल्दै हुनुहुन्छ है।
म त पावा पनि खै हाम्रो त्यो त त्यस्तो
किन त ए एना
के ल्याउनु हामी ढिट त भइहाल्छ नि।
मैले गिलास
यसपालि पल्लो सब गरिदिएको दिउँसो मात्रै आउने, दिउँसो मात्रै आउने।
यी नकलो।
आज यहाँ हेल्प गर्ने त छिमा मात्रै हुनुहुन्छ क्या? के को को हुनुहुन्छ? ए यहाँ चाहिँ बुहारी नानी छ त अर्को।
लाइनमा।
ल अब हामी एकछिन बस्छौँ।
यतै दिउँ है अन्डाहरू चाहिँ।
ए अँ अन्डा चाहिँ निकाल्दै थियौँ नि त। अन्डा र मसला चाहिँ कि
यी नक अमी के ल्याउने हो?
भनेको
के फुट्यो नि?
भइए।
छैन होला।
फुटेछ, जान्नेले फुटेछ, जान्नेले फुटेछ।
दुङमा थाला आमुतिर पो मौसम।
झोला त ल्याइएन, यतिकै हालेर ल्याएको।
नक गिलेन रकिलाम सिताम सानो बन्न। एना
बिहान किन?
के गिलेन?
ल छिमा, ल हस्, ल धन्यवाद, नमस्ते। ल कोल्ड ड्रिङ्क आयो, आयो बित्तिकै कोल्ड ड्रिङ्क। नाति यता है, बाजे चाहिँ यता हेर्नु त, बाजे फर्किनु नि यता हो, यहाँ हो नि त नातिको बाजे।
नातिनीको।
नाति हो आज त।
ए नाति पो।
नाति हो।
गाला के भएर भाषा।
अनि बोजू चाहिँ त्यहाँ अगाडि अघि हुनुहुन्थ्यो, ऊ माथि पल्लो छेउ हुनुहुन्छ।
बलियो भएको।
के भएको खप्पै छैन।
बलियो भएको।
बुलुहाङ।
अँ नाति के।
बुलुहाङलाई लगाइदिनु भएको अरे बाजेले।
ल खाइदिउँ, म त तिर्खा लागिरहेको छ, खानु पऱ्यो।
म पढे पठाउँछु।
अलिकति दिइहाल्नु नि, त्यहाँ पर लगेर दिने गरे। के दिउ? म त नखाने। दिउ हो। अन्त बिसाउँछ र के खान्न? छ्याइ। भयो नखाने के? दिउ हो। छ्याइ, त्यहाँ माथि पनि खाएको। यो मेरो घरको रहेछ तातो।
तर अस्ति ऊ खानामा अस्ति अप्ठ्यारो त्यहाँ ऊ भए चाहिँ
टिङ टिङ त। तातो त हो नि अहिले मुङको। ला।
हो म
ए नप्यारको तुई।
को सोपी गई त थोरै।
होइन हौ, यो ठेक त दिनु पर्यो, हामी दुईले लिएको छौँ नि त।
ए हो, त्यो देऊ नि त, हो त्यो हाम्रो
यो के भन्नुहुन्छ हौ जाबाले।
रक्सी रक्सी गिलेनमा सार्दै हुनुहुन्छ सबै ट्याङ ट्याङ ट्याङ।
लु।
कचम पावा चाहिँ।
ठट्टा गरेको।
यो त नि फुपा।
म आएको र।
मैले त दिइनँ, मैले त दिइनँ बाजेले।
लुलु यति भए हुन्छ कि?
ठट्टा गरेको।
मैले हो।
म खाँदैन पनि।
रक्सी नै दिँदैन भन्दै हुनुहुन्छ। ल कोल्ड ड्रिङ्क सोल्ड ड्रिङ्कहरू खाइयो, निस्कियो बाहिर। अब एकछिन फेरि बस्निन्छ। अब यहाँ बच्चाहरू भेटिन्छ यतातिर।
मलाई त बोजू यहाँ हुनुहुँदो रहेछ त।
पिरो खानु पऱ्यो ममा।
अँ यहाँ रुँदैछु अनि।
हो र।
रुनु हुँदैछ बोजू?
यता किचन भइहाल्यो।
पिरो खाएको त।
कता भाइ खोइ?
नपिउ।
ए खाना खुवाउँदै हो अहिले? एकछिन खाना खानु नि त पहिला। ल अब एकछिन सानो बाबुलाई हेर्छौँ। ल मुमा पनि यहीँ पो रहेछ त अनि। भाग्नुहुन्छ हेर नि त्यहाँ। शान्तामा मुमा त यता पो रहेछ। भिडियो खिच्छ भनेर।
बोजू चाहिँ किन भाग्नुहुन्छ को फिल्लीले?
हाम्रो त माम पो आइसकेछ, कति छिटो।
जेठाको भाग यो।
कति छिटो माम आइसकेको। माम आइसक्यो पहिला, माम नखाऊ भनेको। अँ पस्छौँ हामी पहिला।
उता उता हो।
होइन यतै उज्यालोमै ठिक छ, ठिक छ है।
उता बोजूहरूलाई दिनु न, हामी भित्र पसेको छैनौँ क्या।
अँ हामी पहिला भित्र छिर्छौँ नि त है। भित्र छिरेको छौँ न, त्यो बच्चालाई दिइहालौँ त। खोइ यहाँ सक्यो, सुत्केरीले खाइसक्यो बहिनीले। खोइ फुच्चे।
बस्नु नि भाउजू।
हुन्छ अबि।
बुलुहाङ त यो बुलुहाङ।
बुलुहाङ।
बुलुहाङ नुङ चाहिँ।
बुलुहाङ अरे हो नानीको नाम।
तर यो घाउ चाहिँ
आमापट्टि पो गएछ कि अनुहार त?
यो
आमा जस्तै रहेछ क्या हो।
याङखुङ जस्तो खोइ
के आयो त अनि घटेर?
खोइ दाजु आगोमा सेकापछि उयो आयो, घाउ आयो अन्त अब।
ए
भाइलाई के दिनु?
निपिसेका मुन्डुन बुरुरु बुरुरु खोकनी सिराएर के भयो?
अस्ति मै म्यानुम्सो।
मस्तले
के त ल्याइन मम्मी भाइलाई।
बुलुहाङ त।
के ल्याउनु पर्दैन।
यति झोलै बुलुहाङ राई।
बाजेले लगाइदिनु भएको अरे।
बाजेले लगाइदिनु।
घरको बाजेले लगाइदियो, राम्रो लगाइदियो। हो यस्तो आफ्नै भाषाबाट लाउनुपर्छ कि।
भाइ।
ल इम्सा चाहिँ है त हातमा दिनु हरेको ल।
मैले त त्यो दिइनँ, हातमा त लगाइदिइनँ।
लु
उठ नि छोरा।
इम्ने इम्ने सानो बच्चा त सुत्सकै हो।
कहिले खाने?
सुतेकै राम्रो।
कोक्रो पिथिएन थियो यसैदेखि कोक्रो
ल जाउँ है।
ल हाम्रो एकछिन सक्यो यहाँ बहिनी।
आउनु गरी खाना खानु।
म चाहिँ मान्छाडामा तपाईँहरू खानु।
हजुर खानुपर्छ नि।
म त खाएर आएको हो बहिनी।
खानुपर्छ नि सुचुचु देखि
ल बिनी थपा चाचा ए नाना
लोदर पर्छ त नखाएको।
खाइसक्यो अघि दिउ लोदर हुँदैन म।
दिउले भुँडी फुल्यो कि मेरो पनि समिता घर पनि खाइदिएँ।
खानुपर्छ।
दिनबा भेट्नु नै गएको छैन फेरि। आउनु न त लु आउनु।
टोपी चाहिँ बिन्तामा मेनी।
थोरै मात्रै खाना त्यसो खास त मात्रै गर्ने।
के अब के दशा चाहिँ खानु हुनुहुन्छ बहिनीले? ल बहिनी लजाउनु हुँदैछ।
डाइनिङ टेबल बनाएको मैले यहाँ।
म त नखाने।
ऊ नखाने रे, नखाने रे, मलाई मात्रै ल्याइदिनु
अँ म त नखाने बहिनी। अँ उहाँलाई मात्रै दिनु न, दाइलाई मात्रै।
खाना।
म त अघाउ के अरे अघाइरहेको छु कि टन्नै यहाँ।
साँच्ची न के म सानो।
अँ खा।
भमिस वामिस नखाने रे। ल नि हस् धन्यवाद।
ल हाम्रो कस्तो भयो खानु चाहिँ।
म न डबल डबल छ तरकारी यहाँ।
जेठी यता आउनु न।
हुन्छ हुन्छ,
कोसन चिन हो नि नि।
लौ
म त खाँदिनँ नि नि। हजुर
आमामा लु नखाउँ भन्यो गाँठे के यहाँ आइटम त थुप्रै बनाउनु पर्छ। यहाँ पोर्क रहेछ, यहाँ चिकन समेतको भाग समेत पाएँ मैले त यार।
सबैजना एक्लै हुनुभयो।
खै त नि छिमाहरू नखाने
ए स्या
खोइ छिमालाई म कुर्सी बनाइदिन्छु।
ए
पानी त केमा ल्याउनु?
दाला म कता
के खानु के नखानु भइगयो नि म त अब।
अनि जेठी कुखुराको त खानु नि त।
म त खानु मन लागेको छ नि छिमा।
खानु नि जेठी किन?
होइन दिउले एक ऊ खाएको एक के अरे गिलास
आ घाम छेको नियमी नखानको
नरिसाएको त ले।
छिमा चाहिँ मजाले मजाले हेर्नुहुन्छ।
अनि धामीलाई त्यो अनाले।
अनि
अनि धामीको छोरा धामी निक्लिन्छ।
झुकमा परेन तपाईँलाई सबै फेरि भरे म बिरामी भयो भने नि।
ल
नानी एक्लै हुनुभयो।
अनि ठिक छ नि, तरकारी चाहिँ धेरै दिनुभयो क्या।
कान्छी ए चारो लाउने एउटा बाल्टी छैन, हड्डीहरू लाउने यता लाउनु त खेर जान्छ र फेरि हड्डी त नपिएपछि के खेद्दै हो।
ल
है साथी रहेछ
एक बाल्टिन हुन्छ फेरि।
साह्रै चोरेछ बिरालु।
बिराली बिराली त अघाएछ कि क्या हो,
दसैँमा नाम उठ्छ बिराली
खरम खुरुम हो जेठी खरम खुरुम
हाकमसिंहको बिराली
भयो त्यसको काल आउँछ।
आँखामा जहिले नयाँ गिजना मगाइ हो न।
म नपेका नभन्नु नि तम्नुने
खाँदैछ यसले पनि।
अहिले होइन जाली त्यहाँदेखि मात्रै नि तम्नुने
अँ
अस्ति त पसेको थियो दुलोबाट,
जाली भन्दा छ म
जालीबाट पनि पसेछ जेठी।
जालीबाट।
जाली मितो गामे गयो म ल धेरै भयो नि त खानेकुरा त अब।
मजाले खानु है, मजाले खानु है।
फेरि हाम्रोतिर चाहिँ कस्तो छ भने खानै पर्छ भन्ने हुन्छ क्या जबरजस्ती। हाम्रो चाहिँ संस्कारै त्यही हो कि। अनि कस्तो हुन्छ भने फेरि
मुन्टमा आएपछि भात नखाइ गयो भने त खेद्छ नि पो।
कोही चाहिँ यस्तो पनि हुन्छ, कोही चाहिँ लजाउने नि हुन्छ साँच्चै कि अब भोकै राखेको छ, खानु मन लागिरहेछ भने पनि भयो भन्ने नै सिस्टम हुन्छ क्या, नाइ भन्ने नै सिस्टम हुन्छ। त्यस कारणले गर्दा
म त लाजाको पनि छुइनँ, भुँडी अघाएर छ।
अनि सिस्टम चाहिँ त्यस भएकोले गर्दा जबरजस्ती दिने सिस्टम छ हाम्रोतिर चाहिँ, त्यस्तै सोचेर दिनुभएको। तर मलाई चाहिँ साँच्चीकै अब खासै पेट खाली छैन नि त, घरमा पनि खाना खाएर भर्खरै झरेको।
बिहान खाएर आएपछि चाहिँ को झन् भएकै
अनि यहाँ आएर 2 गिलास जिउ बजाइयो अनि भयो भनेको उहाँ जबरजस्ती दिनुभएको। अब उहाँहरूको चित्त बुझाउनको लागि भए पनि अब थोरै खाएर भए पनि चित्त बुझाइदिउँ भनेर खाँदैछु।
छिमा पनि चित्त बुझाउनु हुँदैछ।
छिमा पनि तरकारी मात्रै खाँदै हुनुहुन्छ।
खाना त
सोनियाको आमा हो, सोनियाले त झन्।
हाम्रो बुलुहाङको बाबाले हेरिरहनु भएको छ भने धेरै धेरै धन्यवाद, न्वारान खुवाउनु दिनुभएको, अवसर दिनुभएकोमा।
बुलहाङ नि
बुलुहाङको ड्याडी चाहिँ अहिले यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ नि त। आएको देश त्यो खै त्यो अरे साउदीमा हुनुहुन्छ यहाँ बच्चाको बाबा चाहिँ।
साउदी नि।
ल
जेठा थोरै खानु। मिठो होइन होला।
म यहाँ थोक, म यहाँ थोक माछा
नक पुरिलो केराउ
के रौ आलु यहाँनिर भाउजू थोरै।
मैले चाहिँ भातहरू पनि खाइसकेँ है, खानै सकिनँ, टन्नै भुँडी भएर सकिनँ।
खाइन्छ
ए भुँडी नि यत्रो भयो। अब एकछिन बस्ने हो, त्यसपछि जाने हो। यो भाले आउनु अर्को ठुलो रहेछ यहाँ, टन्नै रहेछ भाले चाहिँ कस्तो।
छिमा
समिता कोल्ड ड्रिङ्क लिँदैछ, जबरजस्ती दिनु पऱ्यो छिमाहरूले।
नखानु भनेको भाइलाई सानो लगाएको झन् छिमाले यति हाल्छ।
मेरो भाग हालिदिएको नि लास्ट। पानी पऱ्यो, अब चाहिँ छिटो पुग्नुपर्ने, पानी पऱ्यो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कस्तो छ भने आज फेरि खाउ न मिटिङै मिटिङ आज रहेछ गाउँमा, फेरि दुईवटा मिटिङ। त्यस कारणले गर्दाखेरि मान्छेहरू नि आएको छैन। अनि निम्तालुहरू त थुप्रै नै गर्नुभएको रहेछ, दाजुभाइ अनि माइती अनि चेलीहरूको दिदीबहिनी खलकहरू सबैलाई गरेको अरे, तर आउनुभएको छैन मान्छेहरू चाहिँ प्रायः। हामी नै हो सुरु सुरुमा आउने होइन, पहिलो लटमा हामी नै भइयो। त्यसले गर्दाखेरि अब हामी चाहिँ अब जान्छौँ होला। अब अरू मान्छेहरू चाहिँ एकछिन भरै भरै आउने अरे रहेछ यहाँ बुझ्दाखेरि, किनभने काम सकेर आउने होइन, कसैले वस्तु बाँधेर आउने, गाउँघरमा त्यही त हो। अनि फेरि मिटिङ। नमस्ते फुपा।
नमस्ते नमस्ते।
तपाईँहरू अहिले हो कि अटारकोहरू?
हामी त एकछिन भयो, एकछिन नि।
हो, ए 5 खेप पो। अनि के अरे हामी चाहिँ जान्छौँ। म खासै अब यहाँको अलिकति माहौल क्याप्चर गरौँ राम्रोसँग भनेको भएन। अब हामीले गर्नुपर्ने प्रोसेसिङहरू कर्तव्यहरू गरिसक्यौँ, अब फर्किन्छौँ हामी। हेर्दै गर्नु होला, पानी पर्दैछ, अलिक पानी रहे पनि जान्छौँ। अब पानी छिट्याउँदैछ पटपट, फेरि छाता पनि ल्याइएन नि,
घाम पो लाग्दैछ अलिअलि।
यहाँ चाहिँ माइला बाजे, यहाँको के अरे अघिको सानो बाबुको बाजे चाहिँ साइला, उहाँ चाहिँ माइला, उहाँको भाइ साइलाको नातिको आज नौरान होइन त फुपा?
हजुर।
ल धेरैजना आउनुभयो ल, अब चाहिँ एक ग्रुप आउनुभयो ल, आउनुभयो आउनुभयो ल।
नमस्ते गर्ने चलन
यता छ
नहोला बेच्ने के बाबु चाहिँ
ए है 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 ल भालेहरू आएछ हौ, लु भालेहरू।
भाले हेर्नु है, ठुलो ठुलो छ।
लुक्नुहुन्छ।
भाले कमी चाहिँ नि लोटा नि।
अँ काकाले नै आउनुभयो तेरिका ल गाँठे भालेहरू त नै आयो ल।
भाले आयो, पोथी आयो।
अँ डोकोहरू पो छ कि छैन है छोप्ने, अब छोप्ने डोकोहरू पो छ कि छैन?
उत्रै उत्रै नानीहरू।
यहाँ त उता छुबुन धेरै भए पनि थोरै भए पनि के गर्ने। के थाहा भइरो राजा
न
ल हात त के
बस्दै गर्छ राजा नि
बिरानो कुरो हराउँछ होला, उताबाट उताबाट।
के राजा नि लोटाउनु पाल्यो।
कुखुरा आयो सुत्केरीहरूलाई, सुत्केरी बच्चा र आमा र बच्चाको लागि सुप खाने। यो चाहिँ सुप बनाएर खानको लागि के ज्वानोमा मेथीमा चट्ट पारेर। खोइ एउटा कुखुरा चाहिँ उम्की गयो फुत्क्यो।
दिदीले कुदिहाल्यो त कालो पोथी त।
अब चाहिँ भटाभट आउनु थाल्नुभयो ल।
मान्दैन। हेर्नु त, हेर्नु त, मसँग आयो, मान्दो रहेछ।
मान्दो रहेछ त नि।
ऊ मजाले हेर्दो रहेछ। हिजो अस्तिको बच्चा है, आम्मामा कति छिटो बस्छ।
अस्ति नै हामी यहाँ थियौँ यो बुनुकै उमा
नरम
नौरान कि के भयो, नौरानमा हो। सायाङलाई बाइकमा चढेर आएको बेलाकोमा है दर्शकबिनहरू। खोइ यति ठुलो भइसक्यो नि,
कत्रो ठुलो भइसक्यो हौ है। लिलीले हेर्नु हुँदो रहेछ नि त।
अब फेरि भात खुवाउनु पर्ने।
मसँग पो बस्नुहुन्छ त बुनु त है मजाले।
खाइ है अब कहाँ त
लुक्नु हुँदैन रहेछ नि।
मान्दो रहेछ।
हस् मैले त चिन्दैसकेँ तपाईँलाई पनि।
यहाँ अब अलिअलि एक दुईजनाले खाँदै हुनुहुन्छ, अरू भित्र छिर्नु भएको छ। ए छैन रहेछ त, खोइ कोहीले पनि खाएको छैन त भात त यहाँ। बाउ आमाले आइसक्नु भएको रहेछ त नि कतिखेर? म अहिले पो देख्दैछु त ल हो र। ए म आएर खाना खाइसक्नु भएछ। अन्त भित्र छिर्नु होइन, चिरिपाई न चिरिपाई कसले हो त्यो त्यत्रो चिरिपाई?
चिरिप्पै राखिदिनु पर्यो।
चिरिपाई त होइन, त्यो त धेरै नै पो छ त।
अहिले खाएर आएको बरु भरे आएर खान्छु कि।
अहिले फेरि
एकछिन बाइकमा उयो हुन्छ नि त।
कहाँबाट ल्याएको परको?
होइन, जहाँबाट लिएको भए पनि थपक्किने नि।
तर माइला नि अससी रिङ्गेले भी उडामीको बाइक नि दिसनो। ए यता त अँध्यारोले केही देख्दैन रहेछ कि पुरै। यहाँ चाहिँ अब रक्सीको होइन, ठिक छ, हामी त बसेर निस्किसकेको। यहाँ एक्टिभिटिजहरू को को के के गर्दै हुनुहुन्छ भनेर आएको नि। पुरै पावा मार्दै हुनुहुँदो रहेछ। हजुर ल है ल, खाउँ खाउँ, अनि त्यसपछि भात खानुपर्छ। अँ ड्युमे बाहिर हप्सी हप्सी अहिलेसम्म भोलि नै यहाँ ढाडिसक्यो ड्यु खाएर। ल ल ल, मैले यहाँ तल चाहिँ एउटा चिज देखेँ कि मैले, यहाँ चाहिँ खरायो रहेछ के खरायो। अनि ट्याक्क लगाएर म देखाउनु पर्छ है भनेर झरिहालेको यहाँ डिलबाट। हेर्नु न, खरायो कता हरायो, दुइटा मात्रै रहेछ तर छैन रहेछ। कुची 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 कुची। हाम्रो त पाङखाङको खरायो त मासेछन् बुवा मम्मीहरूले, मरेछ सबै। एउटा चाहिँ किचेर मरेछ, बिहाउन आँटेको खरायो कता हरायो। ल यसले चाहिँ टोक्छ टोक्दैन नि, हात चाट्छ चाट्दैन नि, चाट्दैन क्या? आइज टोक टोक चाट। यसले त चाट्दैन रहेछ, कसैले त चाट्छ नि त। भाले पोथी रहेछ यहाँ। खरायो कता हरायो।
म चाहिँ फेरि यता हौ, यता हेर्नुहोस् यता।
उता उता देख्नु त रमिता, त्यही भएर।
बहिनी पो त मेरो नन्दा नन्दा। ए ऊ मम्मी यता भाउजूलाई मात्रै हेरिरहेछ।
होइन,
अब यता हात दिन्छ।
भोलिपट्टि बसौँला, अहिले हुने भने त्यो बस्छ बल्ल।
ओ हेर आऊ
अब
देखेन धुनमै रहेछ। यी धुनमै छ नि त हो चेरी है। यता यता मलाई मात्रै हेर्छ।
छिटो मिठो पनि होइन।
खै गाउँमा त कोने उतुलाई तोके।
छैन रहेछ।
ला डियो सकेछ कि क्या हो?
दामरे टोली निकालिदिनु
अँ त्यही त दामरे टोली।
माम ऊ ल्याउनु हुँदैछ, ऊ यता पनि ऊ मम्मीलाई पनि
भोक लाग्यो होला बिचरा।
होला या।
ल रक्सीले दुनुमले चाल चिनुम अब दिमा नि।
अब यहाँ नपी खमे मची छिया भेडियो ल।
ए लु दुवानुम ल ल ल, पावा पनि रक्सी पनि मिठो रहेछ दिमा।
यसरी पकाउनु पर्छ।
रक्सी
मुख
मिठो छ। भात र मासु मिठो कि रक्सी मिठो?
रक्सी मिठो नि मलाई
ए रक्सी मिठो, रक्सी नै मिठो हो।
त रक्सी मिठो।
दाजु
साथी इन्टिनिया पायाउने कमा।
कि त बिरो लामा बिरो छ लामा।
बिरो त्यो अचार बिरो छैन रहेछ है।
आचार बिरो नहोस्, कम कम भएछ।
अब निनी त कुरै छोडिदिउँ अब उता त अब बिरो त
खोर्सानी दिएन दुईटा।
आमामा एकै गाँसमा अनि आदि त रहेछ। अनि कसलाई नै एक हप्तासम्म दुराउन यता।
कान्छी तानेर कहाँ पो राख्ने?
हाम्रो निनीले चाहिँ यहाँ खोर्सानी खाने तिनवटा एकै तालमा। अनि ए टेरिका
उयो न सबै चिखाइनको।
रातो बिरो
नस थोरै हाल्छ निनीलाई नै होला।
आठ ढेँडी त ची आठ ढेँडी चलो खमे रोपेन म।
खोर्सानी 3 घन्टा तिनवटा
अरू मिठो हुन्छ नि त।
एकै तालमा। अनि अब मलाई एक महिना पुग्ने खोर्सानी एक दिनमै खानु हुँदो रहेछ। अनि निनी अनि कहाँ
मैले त पाती होला
बटुकोदेखि दिन्छ है त पानी।
आशा अब हो र।
नाना पानी।
म नानी सर्का छिन खमनी नि।
छिनो जेठा।
सर्किँदैन है। ला।
भाग्यमानी।
कहाँ त यहाँ।
फेरि मुमा त फेरि त।
छनुवा दो अनुवा छनुवा।
ल ल।
रक्सी खानालाई।
यो गिगो यो मिहो। अब त हम गिगो। मलाई पनि पुग्यो है नानी, छ छ त। आमा नौला न बुढीमा मजाले चोगली मैले जेठा।
के हाले तिम्रो दाजुभाइ न
पहिला चुम
ल सबैजना उकालो, हामी चाहिँ बाटो हिँड लागिसक्यौँ, हामी फर्किसक्यौँ अब त। कतिखेर खुवाउनु पर्ने चाहिँ? ए ल ल।
चारो आबै खुवाउनु हो।
ल ल।
हुँदैन हुँदैन त्यसरी।
हाँ ल ल ल।
कति हाल्छ को? कति हाल्छ?
ठिक्कले अब अर्कले।
तपाईँको काम हो त।
भएको सोसालाई दिएर।
ल हामी चाहिँ फर्किँदैछौँ घरतिर।
छिमाले मारिहाल्छ।
माथि सायाङहरू फेरि रुन्छन् रुन्छन् होइन, अघि नै रुइसक्यो अरे।
ल्याउनु जानुपर्ने छ हौ।
एकछिन माथि घर पुगिराख्नु पहिला, घर पुगेर जाउँ।
पर यहाँ।
माइलाहरू पर निनीले लगेर पर जाने अरे। ए हामी चाहिँ फर्किँदैछौँ, हेर्दै गर्नु होला। अब चाहिँ सकियो, हामी चाहिँ खायौँ पियौँ बस्यौँ, अलिअलि पालो गरौँ।
भएन त।
एकछिनमा आउने होला।
ए।
आया उकालो हिँड्नु गाह्रो। ल अगाडि पनि हुनुहुन्छ नानाहरू छिमाहरू यिनीहरू। पहिला मैले यो पाखामा गोठाला गरेको, पहिला पुरै यतातिर बस्नु चराउनु पर्ने।
मुरली बजाउँदै परेर।
टुङ टुङ लाएर यो पाखा पुरै खरै खर थियो, अहिले त वन मारेर तितेपातीले छोपेछ।
के भन्छ चप्पल?
पानी पर्यो दर्शकबिनहरू, घर चाहिँ हामी अघि नै आइपुगेको होइन, तर खतरा पानी पर्यो डेन्जरस तरिकाले। हेर्न सक्नुहुन्छ होइन, सायाङ चाहिँ सुतिरहेछ पर, समिताले सुतायो होला। हेर्न सक्नुहुन्छ कस्तो पानी पर्यो यार। अहिले अलिक रहिगयो भने अब ठुलो खिचौँ भने अहिले अब सम्झी पाएर म चाहिँ आएर भित्र थम्नेलहरू बनाउँदैछु माथि भरेको लागि भनेर यहाँ काम गरिरहेको छु म चाहिँ होइन, काम गरिरहेको थिएँ। पानी परेको थियो अनि यो ठ्याक्कै सम्झी पाएँ कि ओहो लु भ्लग त्यो अलिक कन्टिन्यू गर्नु पऱ्यो बेलुकाको पनि भनेर मन लाग्यो, अनि त्यही भएर पानी पऱ्यो खिचिहाल्नु भनेर क्या तपाईँहरूलाई। हाम्रो यो सिँढीको फुल दामी फैलिँदैछ अहिले, चट्टको अब कैँचीले काटेपछि दामी हुन्छ होइन। पानी परेको अवस्था।
ल, अहिले चाहिँ रातिको चाहिँ कति 8:30 जति भइसकेको छ, 8:30 भइसकेको छ। हामी चाहिँ खानाहरू खाइसक्यौँ, फेरि बनाएर घर आएर पनि बेलुका होइन। म चाहिँ अलिअलि यहाँ एडिटहरू गरेँ अघि, अनि फेरि समिताले खाना बनायो, दाल पकायो, अनि खायौँ र हामी यता आइसकेका छौँ। दिमाहरू चाहिँ निदाइ पनि सक्नुभयो होला सायङहरू चाहिँ। अनि एकछिन आएर फेरि भिडियोहरू हेरेँ, अनि फेरि अहिले भर्खरै भिडियो फेरि म बोल्दैछु। मेन इन्डिङ गरेको छु भने त गरेको छैन भनेर त बिर्सिहालेको छु मैले। अनि अब यो भिडियो कपी गर्छु म होइन, भिडियो पनि कपी गरेर फेरि एडिट गर्नु छ। सो आजको भिडियो चाहिँ यति नै हो। आजको भिडियो चाहिँ कस्तो थियो भने अब तपाईँहरूले थाहा पाइहाल्नुभयो, अब नौरानमा जानुपर्ने थियो, गइयो आइयो होइन, मनाइयो। अब त्यस्तै छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला भन्ने चाहिँ लाग्यो है। भन्दै अब नेक्स्ट टाइम फेरि अर्को पनि भिडियो लिएर आउने नै छ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। बाहिर पानी परिरहेको छ, गरङ गरङ आवाज आइरहेको होला है, त्यसो भएर पानी परिरहेको छ आज, खतरा पानी पऱ्यो, अघि बेलुकादेखि पानी परेको परेको, ठुलो पानी परिरहेको छ।